This is AP1 HD.
Vivo presents Nepal Idol Season 5. Title sponsor
Vivo V30 series. Delight in every portrait.
Powered by
All Out, लामखुट्टेको Yamraj.
Current hot and spicy noodles.
Sanima Reliance Life Insurance, खुलेर जियौँ।
In association with
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Energized by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजो।
Banking partner
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Hair color partner Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Oral care partner
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Home appliances partner
Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Transport partner Silk Transport, cross border connectivity. Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच
N Plus Professional.
Hair care partner
Shrikesh जडीबुटी आयुर्वेदिक हेयर ओइल, 32 जडीबुटी युक्त।
Education partner
Quest International College, Gwarko, Lalitpur.
Hospitality partner
Hotel Pauwa, जहाँबाट आतिथ्यको सुरुवात हुन्छ।
Voting partner
Prabhu Pay, अब वालेट मोबाइलमा।
Skin care partner Skin Arts Aesthetics.
Kate Clothing, Darbar Mall.
पैँचो ketchup, बसे पनि सहर गाउँकै खाने रहर।
Communication partner Viber. Media partner Annapurna Post, Rastriya Dainik, The Annapurna Express, Radio Annapurna 94 MHz. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising.
नमस्कार।
नमस्कार। विश्वभरि छरिनुभएका सम्पूर्ण सङ्गीत पारखीलाई हार्दिक स्वागत छ। स्वर र सुरको महासङ्ग्राम अर्थात् Vivo presents Nepal Idol Season 5, powered by All Out Current Noodles and Sanima Reliance Life Insurance.
गीत सङ्गीतको कुरामा गीत कसले गायो त्यो महत्त्वपूर्ण हुन्छ, तर त्यतिकै महत्त्वपूर्ण त्यो सङ्गीत हुन्छ जसमा साजहरूको जादु हुन्छ। नेपाल आइडलको हरेक सिजनमा यदि कसैको नन स्टप पर्फर्मेन्स हुन्छ भने त्यो ब्यान्डकै हुन्छ।
त्यसैले आजको कार्यक्रमको सुरुवात हामी सिजन 5 लाई सुसङ्गीतमय बनाउने हाम्रो ब्यान्डका दिग्गजहरूको परिचय गराएर गराउँदैछौँ।
ड्रममा हुनुहुन्छ सुन्दर कुमार महर्जन, जोरदार ताली सुन्दरको लागि। त्यसै गरी बेसमा हुनुहुन्छ कृष्ण लिम्बू, जोरदार ताली कृष्णको लागि।
ढोलकमा हुनुहुन्छ सुधीर कुमार चौधरी, तबला मादलमा हुनुहुन्छ हाम्रो शम्भु बानिया दाई,
गिटारमा हुनुहुन्छ सुरज प्रधान र प्रवीण श्रेष्ठ गिटारमा। प्रवीणको लागि जोरदार ताली।
And the good looking man on keys is Prajwal Lama.
जोरदार ताली।
र त्यसै गरी आज हामीलाई मुरलीमा साथ दिइरहनु भएको छ आरव महर्जनजीले।
धन्यवाद। गाला राउन्ड आरम्भ भएदेखि नै नेपाल आइडलको हरेक एपिसोड आफैमा विशेष रहँदै आयो।
नेपाली सङ्गीतका विविध विधा र केही विशेष हस्तीहरूको कि भने हामीले साथ पायौँ कि भने हामीले उहाँहरूमा हाम्रा एपिसोडहरू समर्पित गऱ्यौँ।
अवश्य पनि आसिफ, र आज पनि त्यस्तै एउटा विशेष एपिसोडको साक्षी हामी बन्न गइरहेका छौँ।
नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि, नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि।
नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि, जस्तै गरे पनि।
पहिरोमा पुरिएको ढुङ्गाको काप जीवन,
जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयुको नाप जीवन,
जीवन।
जीवन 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 जीवन।
रोक्नुपर्छ, नभए जीवन नै हामी 1 घन्टा गाइदिन्छौँ।
Thank you so much. Thank you so much. Thank you so much.
स्वर, सुर र स्वभावले नेपाली साङ्गीतिक जगतका दुई अटल धरोहर सत्य स्वरूपलाई यहाँहरूबीच उपस्थित गराउन पाउँदा हामी आफूलाई अत्यन्तै भाग्यशाली ठानिरहेका छौँ।
हाम्रो एकदमै फेभरेट कम्पोजर, जहिले पनि हामीलाई एकदम मनपर्ने प्रिय दाई न्यु बज्राचार्य दाई, हाम्रो धेरै यादहरू छ दाईसँग पनि। र कालीप्रसाद बास्कोटा एउटा आफैमा एउटा त्रिवेणी शब्द सङ्गीत र गायनको हाम्रो प्रिय भाइ, र इन्दिरा जोशी जो आफैमा इन्दिरासँग पनि हाम्रो एकदमै पुरानो 2005मा सुन्दर शान्त नेपालमा सपना जस्तै मिठो स्वर भएकी सपना भन्थ्यो, त्यो बेलादेखिको हाम्रो दोस्ती। उसले गरेर अब आज रिमा यहाँ हुँदैन थियो, उसले त्यस्तो राम्रो गर्थ्यो एमसी, होइन त?
Thank God. Thank God.
Last but not the least भन्छ, म्युजिसियनहरू मेरुदण्ड हुन् र स्पेसली लभली अडियन्स सबैजना, र आजको प्रतियोगीहरूलाई पनि एकदमै शुभकामना दिन चाहन्छु।
Thank you.
र स्पेसली सुरेश पौडेल दाई, अन्तत्वगत्वा हामी नेपाल आइडलको यो मञ्चमा आइसकेका छौँ, सुरेश दाईलाई पनि धन्यवाद भन्दै हामी आसन ग्रहण, यसको पनि मैले बोलिदिनुपर्छ, धेरै भार छ मलाई।
प्लिज प्लिज आसन ग्रहण गरिदिनु होला।
मै सबले घाइते दिलमा आरा चलाइस्यो,
मै सबले घाइते दिलमा आरा चलाइस्यो,
लौन निके अचम्मको पारा चलाइस्यो,
लौन निके अचम्मको पारा चलाइस्यो। मै सबले घाइते दिलमा आरा चलाइस्यो, मैसाबले घाइते दिलमा आरा चलाइस्यो।
सत्यस्वरूप दाई, आज तपाईँहरूको उपस्थितिमा हामी श्रद्धेय भजन शिरोमणि भक्तराज आचार्यज्यूलाई सम्झने प्रयत्न गर्दैछौँ। तपाईँहरूको पर्मिसन पनि चाहन्छौँ, हामी सुरु गरौँ।
ईश्वरले महान प्रतिभाका रूपमा थोरैलाई मात्र यो धरतीमा पठाएका हुन्छन्, जसको हरेक गायनले निकै सहजताका साथ मानिसको मन मस्तिष्कमा राज गर्न सक्दछ। यस्तो कोटीको गायकमा पर्नुहुन्थ्यो भक्तराज आचार्यज्यू।
तर विडम्बना, यी महान प्रतिभा करिब 35 वर्षसम्म गायनबाट वञ्चित रहनु पर्यो। तर पनि जे जति उहाँले गाउनुभयो हरेकले उत्कृष्टताको उदाहरण प्रस्तुत गरेको छ। एकपटक जोरदार ताली भजन शिरोमणि भक्तराज आचार्यज्यूका लागि।
म कहीँ कतै हराएँ भने म त तिमी भित्रै हुन्छु, खतरोमा नखोज्नु मलाई, पसरोमा नखोज्नु मलाई, म कहीँ कतै हराएँ भने।
भजन शिरोमणि भक्तराज आचार्यज्यूको सङ्गीतको खजानाबाट केही मोती टिपेर ल्याउने प्रयत्न हाम्रा टप 6ले आज गर्दैछन्। तर सत्यजी, स्वरूपजी, सङ्गीतमा लाग्नेहरूलाई उहाँको सुझाव के हुने गर्थ्यो हामीलाई त्यो पनि अलिकति जिज्ञासा छ। सधैँ के भन्नुहुन्थ्यो उहाँले तपाईँहरूलाई चाहिँ?
सुर गयो भने सर नै जान्छ भन्ने भन्छन्थ्यो। र गायक बन्ने औषधि बजारमा पाइँदैन, किनेर खायो गायक बन्यो। मेहनत गर्नुपर्छ केटा हो, रियाज गर, 12 सुरको आरोह अवरोह प्र्याक्टिस गर, पल्टाहरू प्र्याक्टिस गर, सुर चिन। त्यही।
योगेश वैद्य अङ्कलहरूले भन्नुहुन्थ्यो, कविता जबसम्म धुन भरिँदैन त्यो कविता हो, धुन भरेपछि गीत हुन्छ र त्यो गीत पटक पटक सुनिन्छ। सुन्दाखेरि जब कानमा बित्छ र त्यसको गहिराईभित्र चाहिँ कसरी पुगिन्छ भन्दाखेरि शब्दले पुग्छ। जब शब्द गलत हुन्छ, अनि त्यही भएर बुवाले चाहिँ 5 मिनटमा गाउने शब्दहरू त शुद्ध गाना केटा हो, प्रभुको चरण भनेर गाइरहेको हुन्छ। चरण भनेपछि गाई चरण भयो, चरण अण हुनु पर्यो, त्यो न र अणको फरक, स र सको फरक, अनि बल्ल प्रभुको चरण हो। यस्तो कुराहरू चाहिँ बुवाले एकदमै हामीलाई सिकाएको, हामीले जहिले पनि त्यसलाई अङ्गीकार गर्ने कोसिस गरेका छौँ।
हाम्रा प्रतिस्पर्धीहरूले पनि यो कुरा राम्रोसँग मनन गरे होलान्। बेला भएको छ भजन शिरोमणिका विविध गीतहरूको नेपाल आइडल संस्करण परख गर्ने। सलोमी गुरुङ पहिलो प्रस्तुतिसहित।
माया मेरी साँझ बनी डोली चढी आउँछिन्, माया मेरी साँझ बनी डोली चढी आउँछिन्, एकान्तमा परेलीमा लुकेर निधाउँछिन्, लुकेर निधाउँछिन्। माया मेरी साँझ बनी डोली चढी आउँछिन्। रातभरि हराउँछु डोली सपनीमा,
कस्तो लाग्यो हाम्रो सलोमीको प्रस्तुति हजुरलाई?
मैले थाहा पाएअनुसार तपाईँको यो जनर होइन, तैपनि तपाईँले यसलाई, यो अत्यन्त कठिन गीत छ, यसलाई तपाईँले आफ्नो भोइसमा, आफ्नो तपाईँको भोइसको ट्याम्बर चाहिँ यो गीतको कम्पोजिसनसँग एकदम सुट भएको जस्तो लाग्यो मलाई। सबभन्दा इम्पोर्टेन्ट चिज तपाईँले एकदम फिल गरेर गाउनुभयो यसलाई। तर एक दुईवटा कुरा सचाउन चाहन्छु। नोट हो त्यो, रातभरि हराउँछु, त्यो सिम्पल त्यो सेमिटोनको खेल छ त्यसमा, त्यो अझ राम्रोसँग सुन्नु, पछि गाउँदा काम लाग्छ। बस एकाध सुरहरूमा ध्यान दियो भने तपाईँको फिल चाहिँ आहा गजब छ।
स्टेजमा गाउँदाखेरि 50औँचोटि 100औँचोटि हामीले गाएको हुन्छ त्यो गीत, तर पनि कहिलेकाहीँ मुड हुन्छ, लाइटहरूले कुन मुडमा हुन्छ कलाकार, त्यही गीत 12 चोटि गाउँदाखेरि 12वटा मुड 12वटा फिल आउँछ। तर लिरिक्स बिर्सिँदाखेरि मुख कहिले पनि बिगार्नु हुँदैन, किनभने आफूलाई मात्र थाहा होस् त्यो कुरा। त्यही भएर गल्ती आफूले गरे पनि त्यसलाई नर्मली आफ्नै गीत आफ्नै लिरिक्स दिनभरि छाए पनि सधैँ माथि जान्छन् उता जान्छन् भनेर जे थप्दै पनि हुन्छ क्या।
Thank you sir.
Salomi, तिमी एकदम लक्की छौ कि सत्यराजले होइन चित चोर्ने सिकाइरहेछ तिमीलाई। अब त्यो भइहाल्यो। तैपनि तिमीले गाउँदाखेरि कति ठाउँहरू चाहिँ फेरि मलाई यस्तो अर्कै किसिमले एउटा मिठास मैले चाहिँ पाएँ कि तिम्रो।
सलोमीले आजसम्म गाएकोमा है दाई सबैभन्दा फरक गीत हो यो। She is more into ballads, specially power ballad होइन। र फिलको कुरा, I think feel नै एउटा यस्तो स्ट्रङ एलिमेन्ट हो सलोमीको सिङ्गिङमा। I think जसले गर्दा नै we accept कि यस सलोमीले राम्रो गाउनुभयो।
मैले माया मेरी साँझ बनीको फिमेल भर्जन चाहिँ सुनेको थिइनँ है, फर्स्ट टाइम सुनिरहेको छु।
हो, एक्ज्याक्टली।
यी गीतहरूले हाम्रो एउटा स्टाइल दिएको छ, हाम्रो गीतको एउटा स्टाइल दिएको छ। हामीले बाहिर गएर तिमीहरूको गीत कस्तो हो भन्यो भने यो गीतहरू दिन सक्छौँ। त्यसै कारणले यो गीत गाउनुपर्छ। अब यो गीत गाउनु भनेको हामीले हाम्रो सङ्गीतको पूजा गर्नु जस्तो हो। कहिलेकाहीँ विधि पुग्दैन, विधि नपुगेर केही पनि हुँदैन, तर पूजा गर्नु छोड्नु हुँदैन।
सलोमी, हामीलाई सल्लाह सुझाव सँगसँगै अडियन्सको भोट चाहिन्छ।
पूजा गर्न जरुरी छ।
Please, the time is yours.
नमस्ते, म सलोमी गुरुङ पोखराबाट। यदि हजुरहरूलाई म आगामी राउन्डमा भएको देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला। भोट गर्नको लागि प्रभु पे, इसेवा र मोमो एप डाउनलोड गर्न सक्नुहुनेछ। साथै एसएमएसद्वारा 12 टाइप गरी 37000मा सेन्ड गरिदिनु होला। धन्यवाद।
Welcome back. यो हो Vivo Presents Nepal Idol Season 5, powered by All Out, Connect Noodles and Sanima Reliance Life Insurance. आज हामीसँग विशिष्ट पाहुनाहरू हुनुहुन्छ, सत्यराज आचार्य र स्वरूपराज आचार्य। हामी भजन शिरोमणि भक्तराज आचार्यका गीतहरू यो मञ्चमा प्रस्तुत गर्ने प्रयास गर्दैछौँ।
हामीले टप 6 सम्मको यात्रा तय गरिसक्यौँ भनेपछि अब सबैको कन्सर्न र क्युरियोसिटी भनेको कसले जित्छ होला नेपाल आइडल भन्ने नै छ। जित्नेले के पाउँदैछ, यही विषयको खुलासा गर्नका लागि हामी बीच आउँदै हुनुहुन्छ AP1 टेलिभिजनका कार्यकारी उपाध्यक्ष राजेन्द्र शाक्य सर।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते। नेपाल आइडल सिजन 5 प्रथम हुनेलाई 25 लाख रुपियाँका साथै विभिन्न पुरस्कारहरू दिनेछ। दोस्रो हुनेलाई रु 10 लाख तथा विभिन्न पुरस्कारहरू दिनेछ र तेस्रो हुनेलाई रु 5 लाख साथै विभिन्न पुरस्कारहरू दिनेछ। नेपाल आइडललाई सम्पूर्ण दर्शकहरूले जुन माया र स्नेह दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। यसका साथसाथै नेपाल आइडल जुनियर पनि लन्च गर्दैछौँ। प्रतीक्षा गर्नुहोला, छिट्टै यो आउनेछ। हस्, धन्यवाद।
Thank you so much.
Best wishes to all of you. May the deserving one win. र त्यो डिजर्भिङ वान को हो भन्ने छान्ने अधिकार चाहिँ हामीले दर्शकलाई छोडेका छौँ। त्यो थाहा पाउनको लागि उहाँहरूको प्रस्तुति हेर्नुपर्छ। जोडौँ प्रस्तुतिको क्रमलाई। We present to you Sachin Vishwakarma.
सबै बेहोसी नशा पिएर बिना पिएर बेहोस छु म, अरू निर्दोषी माया भुलेर बिना भुलेर दोषी छु म, बिना भुलेर दोषी छु म। सबै बेहोसी नशा पिएर बिना पिएर बेहोस छु म, अरू निर्दोषी माया भुलेर बिना भुलेर दोषी छु म, बिना भुलेर दोषी छु म। सबै बेहोसी नशा पिएर। सपना फुटेर आँसु बनेछ, त्यो आँसु फेरि व्यथा बनेछ। सपना फुटेर आँसु बनेछ, त्यो आँसु फेरि व्यथा बनेछ। आँसुका थोपा मोती बनेर उदास मनको कथा भनेछ, उदास मनको कथा भनेछ। सबै बेहोसी नशा पिएर बिना पिएर बेहोस म, अरू निर्दोष माया भुलेर बिना भुलेर दोषी छु म, बिना भुलेर दोषी छु म। सबै बेहोसी नशा पिएर। Thank you.
हाम्रो नेपाल आइडल सिजन 5 को कन्सिस्टेन्ट सिङ्गर, पर्फर्मेन्समा जहिले पनि कन्सिस्टेन्सी मेन्टेन गरिरहेको सिङ्गर सचिन पारी दार्जिलिङबाट आएको एउटा प्रतिस्पर्धी र टप 6 सम्म रहन सफल प्रतिस्पर्धी।
आज अलिकति नर्भस भयो जस्तो हजुरलाई झन् प्रत्यक्ष देखेर। तपाईँहरूलाई फिल भयो त्यो कुरा?
मलाई त भएन, एकदमै कन्फिडेन्टली गाएको जस्तो फिल भयो, किनभने यो एकदमै गाह्रो कम्पोजिसन छ, यमन कल्याणमा आधारित। अरू निर्दोषी माया भुलेर यो हुनुपर्थ्यो एउटा। र मलाई एकदमै मन परेको पार्ट भनेपछि पमा गरेछ, त्यो पार्ट यति मिठो लियो सचिनले कि एकदम म चाहिँ त्यो कुरिरहेको थिएँ, किनभने त्यो पार्ट एकदमै त्यो मलाई यति गाह्रो भयो, मैले यति प्र्याक्टिस गरेँ यो गर्नलाई, हजारचोटि गरेको छु होला।
Thank you sir. Thank you sir.
सचिनको भविष्य एकदमै उज्जवल देखेँ मैले चाहिँ, एकदम बधाई छ।
Thank you sir.
सबभन्दा इम्पोर्टेन्ट चिज, मैले सचिनको भोइस एकदम सोलफुलले मलाई एकदम कनेक्ट गर्यो। एउटा दर्द लिएर गाइरहेको छ, कहाँ यार मलाई कुनै कुनै जोनमा त तपाईँले कहाँ पुर्याइदिनु भयो। गीत गाउनु र गीत गाउन आउनु, तपाईँलाई गीत गाउन आउँदो रहेछ।
Thank you sir.
हात्ती पुर्याएर कुन ठाउँमा के लिने कुन ठाउँमा के नलिने, आहा, गड ब्लेस you यार, गजब राम्रो।
Thank you sir.
Kali sir,
तपाईँले यो जेनरा गाइरहनु भएको, तर आज दाजुहरू आउनुभएको बेलामा तपाईँ नर्भस हुनुहुन्छ त थाहा थियो।
सुरुमा एक दुई लाइन देखियो पनि, हामीले चाहिँ देख्यौँ होइन, एकदम स्वाभाविक पनि हो। तर तपाईँले एकदम मिठो गाउनुभयो, यो गीत गाएरै हुर्केको जसरी गाउनुभयो।
Thank you sir.
मैले एक्सपेक्ट गरेँ जतिकै गाउनुभयो सचिन, किनभने तपाईँ एउटा मेहनती गायक हो होइन। सचिनको राम्रो पार्ट एकदम क्ल्यारिटी छ आवाजमा, भोकलमा है, त्यो मेहनत देखिन्छ। I think right ठाउँमा, राइट गेस्टहरूको अगाडि, राइट ओकेजनमा राइट गीत एकदम राइट तरिकाले गायो भने त्यसले पछिसम्म ठुलो छाप छोड्छ है। सो आज तपाईँले त्यही गर्नुभयो, एकदमै मन पर्यो। Well done Sachin, well done.
Thank you ma'am, thank you so much.
सुरुमा अलिअलि तिमी रसमा चाहिँ नि तिमीले छ नि त्यो काम गर्ने त्यो कुराहरू अलिक ब्यालेन्स नभएको जस्तो लाग्यो मलाई सुरुमा। यो गीत यति धेरै सुनिसकेको गीत हो कि नि होइन, अरू यस्तो गीत गाउँदाखेरि तिमी कहाँ अलिक अड्केको अड्केको जस्तो मलाई अलिअलि महसुस चाहिँ नि भयो।
सचिन, नेपाल आइडलको यात्रा कन्टिन्यू हुनुपर्छ, प्लिज भोट अपिल गरौँ।
नमस्कार, म सचिन विश्वकर्मा दार्जिलिङदेखि। मलाई प्रभु पे, ई सेवा र मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। एसएमएस मार्फत भोट गर्नको लागि मेरो भोटिङ कोड 11 टाइप गरेर 37000मा सेन्ड गर्न सक्नुहुन्छ। धन्यवाद।
Sachin, good luck to you and thank you so much. Best wishes.
Thank you ma'am, thank you sir.
सुर र सङ्गीत हर कोहीको गलाको क्षमताले भ्याउँदैन। यदि कोही आज स्थापित गायक छ भने त्यस पछाडि उसको वर्षौंको साधनाले काम गरेको हुन्छ।
यही साधनामा हाम्रा टप 6हरू लाग्दै आएका छन् र केही महिनादेखि यसैमा फुल टाइमर समेत भइसकेका छन्। पालो अब अर्को फुल टाइमरको आउँदैछन् यो मञ्चमा प्रकाश बुढा। जोरदार ताली प्रकाशका लागि।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो बाटो भुलेको छैन, अल्झे कहीँ त के भो बाटो भुलेको छैन।
बाँचिसकेको विश्वास फेरि भए आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। मेरा ती स्वरहरूलाई थुन्नु त्यति भएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। मेरा ती स्वरहरूलाई थुन्नु त्यति भएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। खुसी नै हो कि क्या हो, मनमा भएर आउँछ। खुसी नै हो कि के हो, मनमा भएर आउँछ। छिनमा लहर अनेकौँ मनमा भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
सर्वप्रथम त आदरणीय भजन शिरोमणि भक्तराज आचार्यज्यूको गीत एकदमै ठुलो च्यालेन्ज नै हो। अनि त्यही माथि अलिकति मेरो हेल्थ पनि खराब छ, त्यसैले पनि अलिक गीतलाई न्याय दिन सकेन कि भन्ने फिल चाहिँ भइरहेछ।
कस्तो भयो बुझौँ न त उहाँहरूबाटै।
तपाईँको स्केल यो टनिक कुन थियो? सी थियो। सीलाई यसलाई तपाईँले दुई सेमिटोन हाई गरेको भए अझ राम्रो गाउन सक्नुहुन्थ्यो कि डीबाट, किनभने लो फ्रिक्वेन्सी चाहिँ तपाईँको अलिकति गलाले पनि हुनसक्छ त्यो, I'm sorry है, त्यो गला बसेको पनि हुनसक्छ।
उहाँको
यस्तो कठिन छ यो, होइन?
बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, फेरि फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
यहीँ जान्छ क्या, तपाईँलाई मोटिभेट गर्नलाई मात्रै गएको, तर तपाईँले अत्यन्त राम्रो ट्राई गर्नु भएको छ आफ्नो शारीरिक अस्वस्थताको बावजुद पनि। तपाईँलाई शुभकामना दिन्छु म।
Thank you sir.
बुवाको गीतहरू कस्तो हुन्छ भने कुनै पनि ठाउँमा त्यो जब रिपिटेसन आउँछ त्यहाँ बुवाले एउटा न एउटा नोटहरू चेन्ज गरिहाल्छिन्छ। गमा छ भने त्यो म हुन्छ कि रेमा हुन्छ, त्यो एकदम सिकाएको बुवाले हामीलाई जहिले पनि कम्पोजिसनमा पनि साबाट सुरु छ पास भने अन्तरा कि पञ्चमबाट गर्नु पऱ्यो कि गन्धारबाट गर्नु पऱ्यो, साबाटै अन्तरा कहिले पनि नउठाउनु, धेरै कुराहरू सिकाइसकेको छ। किनभने कम्पोजिसन भनेको नोटहरूको डिजाइन हो, डिजाइन कसरी गर्ने। जस्तै मैले बाँचेको परिवेश सानो त्यति थिएन फर्स्टमा, अब सेकेन्ड पहिला मैले थियो, मैले बाँचेको परिवेश सानो त्यति थिएन, सबले भुलेको जस्तो। बुवाको एउटै मात्र गीत छान्नु भनेर कसैले भन्यो भने यो गीत चाहिँ मलाई त्यो म्युजिकबाट नै मनपर्छ क्या। त्यो मलाई अघि सचिनले र प्रकाशले बुवाको नाम लिँदाखेरि कान छोयो। यो उस्तादी, यो खान साहबहरूको यो गुरुकुलबाट चलेर आएको कुरा हो। आफ्नो उस्तादहरूको नाम लिँदाखेरि बडे गुलाम अली खान साहबले आफ्नो नाम खान साहबले लिँदाखेरि आफ्नो उस्तादहरूको नाम लिँदाखेरि कान छुने चलन छ। तौबा तौबा, ए म त भनेको म तुच्छ हो, मैले नाम पनि मेरो मुखबाट आउनुहुन्न, उच्चारण गर्नुहुन्न भन्ने त्यो दुईजनाले नै मैले गरेको पाएँ क्या। प्रकाशले पनि अघि सचिनले पनि एकदमै खुसी लाग्यो मलाई। यो संस्कार बरकरार हुनुपर्छ।
मैले देखेको तपाईँले गाउन धेरै नै गाह्रो हुन्छ जस्तो लागेको थियो यो गीत, तर तपाईँले एटलिस्ट आफ्नो हिसाबले गाउनुभयो। बहुत मजा आयो मलाई यो कुरा।
Thank you sir.
Attempt गर्नु नै सुन्दरता हो, कति राम्रो।
So beautiful, just like Indiraji.
Thank you रिमाजी। म चाहिँ अलिकति अचम्ममै छु सत्य दाई, स्वरूप दाई, किनभने आफ्नो चोइस अफ म्युजिक त हुन्छ नि त है। सो आज जुन प्रकाशले गायो त्यो चाहिँ अर्कै प्रकाशले गाए जस्तो लाग्यो कि मलाई, किनभने उसको पर्सनालिटी, उसको चोइस अफ म्युजिक, उसको सिङ्गिङ एकदमै भिन्दै छ र यो गीत यस्तो फरक छ। यसको लागि तपाईँको क्लासिकल रुट्सहरू चाहिन्छ। हाम्रो भजन शिरोमणि उहाँको हरेक गीत एउटा कोर्स बुकभन्दा कम छैन कि। सो त्यो बुझ्न त बाँकी नै छ, उसले चाहिँ सुनेर प्रयास गरेको, त्यही भएर म एकदमै एडमायर गर्छु यो स्पिरिटलाई साँच्चीकै।
Thank you ma'am.
New sir?
यस्तो गीतहरू गाउनलाई त अलिकति शास्त्रीयको अलिकति ब्याकग्राउन्ड चाहिँ चाहिन्छ है। तिमी अब त्यो ब्याकग्राउन्डबाट होइन कि तिमीले अर्कै खालको गाउने गरिरहेको, अनि त्यस कारण तुरन्तै जम्प गर्दाखेरि, तर आज यो गीत गाएपछि केही त सिक्यौ नि होइन, यसरी सिक्दै जाने हो। सत्य र स्वरूपलाई एउटा मेरो प्रश्न है, उहाँको त्यो बेलामा चाहिँ नि होइन काम गर्ने सिलसिलामा कञ्चन पुडासैनी, गोपाल योन्जन दाई अनि सँगै काम भइरहेको थियो त्यो बेलामा। त्यो बेलाको त्यो गीत रिलिज भयो कि त्यतिकै भयो त्यो?
भएन दाइ। वान सर्ट प्र्याक्टिस सकेपछि गोपाल योन्जन अङ्कलले ल ओके अब टेक रेकर्डिङको डेट लिएर हुन्छ ल उहाँलाई पुऱ्याइदिनु भनेर निक्लेको मान्छे। पछि मैले सुने कुनै अरू सिङ्गरलाई नै प्रयत्न गराउनु भयो तर बढाउँदै बढाउनु भएन अरे त्यो, किनभने।
मलाई शब्द चाहिँ याद छ, मलाई श्री पुरुष ढकालले भन्नुभएको थियो।
मेलोडी कस्तो छ एकछिन?
यहाँ कोही कसैमा समर्पिन व्यर्थै, समर्पण पछि झन् तडपिन व्यर्थै। यहाँ कोही कसैमा समर्पिन व्यर्थै, समर्पण पछि झन् तडपिन व्यर्थै। सबै आफ्नो आफ्नो समस्यामा व्यस्त, कसैबाट केही आश गर्नु व्यर्थै।
ओहो,
कुनै प्रेम कथाको आधाली नआऊ
मेरो छेउ कोमल भाव बटोलिन
मेरो छेउ कोमल बटुली।
म ढुङ्गा म ढुङ्गा
म ढुङ्गा हुँ काँचको मुटुली नआऊ
आओ मेरो छेउ
मेरो छेउ कोमल भाव बटुली। सरी यार।
Amazing. Prakash, vote appeal please.
Please.
नमस्कार, म प्रकाश बुढा दाङदेखि। मलाई प्रभु पे, इसेवा र मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। साथै एसएमएस मार्फत भोट गर्नको लागि मेरो भोटिङ कोड 06 टाइप गरेर 37000मा सेन्ड गर्न सक्नुहुन्छ।
पुनः स्वागत छ। यो हो Vivo presents Nepal Idol Season 5, powered by All Out Current Noodles and Sanima Reliance Life Insurance.
र आज हामी भजन शिरोमणि भक्तराज आचार्य विशेष एपिसोड गर्दैछौँ र यो एपिसोडमा हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ भजन शिरोमणि भक्तराज आचार्यका सुपुत्रद्वय सत्यराज आचार्य, त्यसै गरी स्वरूपराज आचार्य। धन्यवाद तपाईँहरूलाई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। र अर्को कुरा जानकारी म के दिन चाहन्छु भने सुर सम्राट भजन शिरोमणि भक्तराज आचार्यको जीवनीमा आधारित चलचित्र आचार्य पुनः रिलिज हुँदैछ असार 7 गते।
That's a good news.
यस, जसमा प्रमुख भूमिकामा हामीले सत्यराज आचार्यलाई नै देख्न सक्छौँ। तपाईँलाई शुभकामना छ फेरि पनि।
फेरि पनि हामी प्रस्तुतिको क्रमलाई नै जोड्न चाहन्छौँ, होइन आसिफ?
यस, अफकोर्स। आफ्नो कलाप्रति अटुट विश्वास मोहितलाई छ, त्यसैले जस्तो गीत उनको भागमा पर्छ त्यसलाई न्याय गर्ने पुरा प्रयत्न उनको रहने गर्दछ।
आउनुहोस्, हामी प्रस्तुतिको लागि मञ्चमा स्वागत गरौँ none other than our Mohit.
किन फेरि माया सम्झी चर्किन्छ तन, किन फेरि माया सम्झी चर्किन्छ तन, अँध्यारो यो आँखाभरि फैलिन्छ झन्, किन फेरि माया सम्झी चर्किन्छ तन। गल्तीले हो कि आधार छातीमा। कमलो मनको विश्वास किन उठ्छ आधीमा। शरदको बादल सरी ओराठो जीवन, शरदको बादल सरी ओराठो जीवन, अँध्यारो यो आँखाभरि फैलिन्छ झन्, किन फेरि माया सम्झी सम्झिन्छ मन। काँडाको छेकामा अल्झी किन बढ्छ छटपटी, भाग्यको रेखामा पहिरो किन जान्छ हर घडी। सम्झनाको भुमरीमा निसासिन्छ मन, सम्झनाको भुमरीमा निसासिन्छ मन, अँध्यारो यो आँखाभरि फैलिन्छ झन्, किन फेरि माया सम्झी चर्किन्छ तन, किन फेरि माया सम्झी चर्किन्छ तन।
Thank you.
मोहितको आज ठिकै गाए जस्तो भयो, तपाईँलाई चाहिँ कस्तो भयो?
अलिअलि ठिकै।
अलिअलि ठिकै? कति कति ठिकै यता बुझौँ न त।
यो चलचित्र भाग्यरेखाको गीत हो। 5जना सिङ्गरलाई ट्राई गराएपछि मात्रै लास्टमा बुवाले गाइसकेको यो गीत। एफ छुन्छ तलको, माथिको पनि एफ। त्यसले गर्दा तल चाहिँ हावा आउने अरे क्या त्यो, किनभने हामीले रियाजमा बस्दाखेरि हाम्रो तल सा पनि लाग्छ, सी नोट पनि आउँछ, तर रेकर्डिङको बेला माइक्रोफोनको अगाडि हाम्रो कहिलेकाहीँ बी नोट भनेको मतलब नि, सीलाई सा मान्दाखेरि नि, बी फ्ल्याट पनि होइन, नि मात्रै त्यो बी नोट आउनु पनि धेरै गाह्रो हुन्छ, सबैको हावा आउने अरे क्या। मैले नाम लिन चाहिनँ। 5जना सिङ्गरलाई गरिसकेपछि चाहिँ अब त्यो चाहिँ प्रड्युसरको चोइस थियो अरे, यसले गाउँछ, अब यसले गाउँछ, यसले गाउँछ। अनि नर्बु अङ्कलले लास्टमा के भन्नुभयो अरे भने, अब तपाईँहरूको प्रड्युसरको चोइस र डिरेक्टरको चोइस त मैले सुने, अब मेरो चोइस सुन्नुहोस्। अन्तिम 6th singer चाहिँ भक्तराज आचार्यले मात्रै गाउन सक्छ यो भनेपछि। त्यति मात्रै हो। एउटा पार्टमा चाहिँ मलाई त्यो स्केल एउटा शरदको यो पार्ट छ क्या, शरदको बादल, यो पार्ट चाहिँ मैले खोजिरहेको थिएँ मेरो कानले, तर मोहितले आफ्नो स्टाइलले गाउनुभयो, त्यसले पनि मलाई मोहित बनायो।
Thank you sir.
म यो दुई ठाउँमा शब्द चाहिँ अलिकति भाग्यको रेखामा त्यो को बिचमा आएको भएर भाग्य रेखामा भाग्यको रेखामा पहिरो भयो क्या है, त्यहाँ अलिकति शब्द। तर यो मिस्टेकहरू भने एकदम मिस्टेकै होइन भन्छु क्या म, किन भन्दाखेरि यत्रो हेभी गीतलाई प्रयत्न गरिरहनु भएको छ तपाईँहरूले होइन। र स्पेसल्ली के फिल गरे भने यहाँ आउँदाखेरि तपाईँहरूबाट पनि हामीले सिकिरहेको हुन्छौँ क्या। तपाईँले भाग्यरेखामा पहिरो भन्नेको सेकेन्डचोटि जुन त्यो ट्रिप्लेट टाइपले गर्नुभयो, एकचोटि त्यो सुनाइदिनुहोस् त।
भाग्यरेखामा पहिरो।
क्या बात है, वाह वाह वाह। यो अब अर्कोचोटि मैले गाउनु पऱ्यो भने म यसरी गाउँछु।
हामी पनि म पनि यसरी गाउँछु।
आज यो सत्य आइसकेपछि तिमीले एउटा चाहिँ त्यो मोमो छ नि बेच्ने मान्छेको त्यो सुनाउनु
ए दाइ, त्यो त हुँदैन दाइ, त्यो हुँदैन, नगर्नु दाइ।
सुनाउनु यार,
म त्यो त गर्दै त्यो सर्टकटमा हुँदैन भने दाइ, बरु एउटा दाइको बरु एउटा ऊ पाउँदा इमा
सर्टकटमा सुनाउनु त्यो।
के आउन लाग्यो अब?
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो हो, जिन्दगीको हाम्रो हो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा। पुग्यो दाइ?
अब छ नि सत्य,
मलाई एकछिन देऊ।
पछि पछि यहाँ सुन, यहाँ सुन, पछि तिमी गाउने यही स्वरबाट गाउ, राम्रो सुनिरहेको छ।
Thank you.
Kali sir,
यो गीत एउटा अनौठो साउन्ड, लो टेक्स्चरको, लो रजिस्टरको साउन्डहरू त्यति साह्रो सुनेको थिएन, सिङ्गिङहरू सुनेको थिएन। अनि यो गीतको एउटा छाप छ, गाउन खोज्दा आवाज ननिस्किने होइन, सुन्नै नजानिने क्या, त्यति कम्प्लेक्स गीत हो यो। तपाईँले आफ्नो हिसाबले एउटा यो गीतबाट धेरै कुरा सिक्नुभयो, सुन्दरता नै त्यही हो।
Thank you sir.
इन्दिराजी,
सत्यस्वरूप दाईले नै भन्नुभयो, गाइरहने मान्छेले पनि गाउन नसक्नु भएको वा त्यो गीतलाई तपाईँले प्रयास गर्नुभयो उहाँहरूकै दुईजना सुपुत्रको अगाडि, एकदमै मान्नै पर्छ।
Thank you ma'am.
Bhaktaraj Acharya दाईले चाहिँ नि प्रायः गीत गाउँदा आफ्नै कम्पोजिसनमा धेरै गाएको, तर उहाँको फेरि नर्बु छिरिङ दाई, नर्बु दाईले चाहिँ नि हामी बेसी चाहिँ नि उहाँलाई हामी एरेन्जरको रूपमा उहाँले एकदम कम म्युजिक मात्रै गर्नुभएछ कि उहाँको र दुईजनाको कम्बिनेसन कस्तो थियो एकचोटि मलाई त्यो एकचोटि सुन्न मन लाग्यो कि।
नर्बु अङ्कललाई चाहिँ ऊ डेनी अङ्कल हेर भनेर सत्य मलाई चिनाउँदाखेरि चाहिँ हामीलाई ऊ डेनी डेन्जोङपा नै आयो कि भन्ने जस्तो लाग्थ्यो। म एउटा किस्सा चाहिँ म जीवन भन्नु त घात छ एउटा सुनाउन चाहन्छु। नर्बु अङ्कलको कुरा आउँदाखेरि दुईजनाको एकदम ट्युनिङ यस्तो चल्थ्यो कि दुईजना झोकिन्थ्यो पनि, दुईजना अलिकति रिसाउँथ्यो पनि, दुईजना फेरि मुडी मुडी स्वभावको। मलाई एफ बस जीवन भन्नु त घात छ, मृत्यु अब आयो आयो दोधारोमा बाँचेको त्यो हर गीतमा चित्कार छ। अब जीवन भन्नु त घात छ, त्यो त रिजल्भ भएन। अनि इन्टरल्युड जानलाई अप्ठ्यारो भयो नि त त्यहाँ, अनि इन्टरल्युड जान अनि नर्बु अङ्कलले दुईजना बसिरहेको छ, नर्बु अङ्कलले ट्युन सिकाउनुहुन्छ, गर्दा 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 भएन। अनि ओ भक्त के भएन यार, मिल्ने के भएन हेर त भनेर हार्मोनियम सर र सारिदिनु भयो। अनि सत्य सानो थियो, अनि
होइन, नरु अङ्कललाई पठाएको बुवाले, तिमी बाहिर गएर एउटा ड्रिङ्क लिएर आऊ।
बुवालाई ड्रिङ्क एउटा लिएर आऊ तिमी त्यसपछि भनेर बुवाले यसो हार्मोनियम चलाइसकेपछि अनि त्यसमा चाहिँ अब इन्टरल्युड जानलाई छोड्ने बेला चाहिँ जीवन भन्नु त घात छ, त्यो चाहिँ बुवाले त्यो हालेर ल हेर नर्बु यस्तो भएछ भनेर भन्छ, वा ल राम्रो भएछ यार भनेपछि त्यो सत्य मैले देख्दाखेरि चाहिँ त्यो कोलाबोरेसन भनेको दुईजनाको दुईवटा टाउको मिल्दाखेरि अथवा सिङ्गर र कम्पोजर मिलेर आफ्नो इनपुट दिँदाखेरि चाहिँ अत्यन्त गजबको गीतहरू यसरी कालजयी गीतहरू बन्दो रहेछ। 2080 सालमा हामीले नेपाली साङ्गीतिक क्षेत्रका मूर्धन्य स्रष्टाहरूलाई गुमायौँ। योगेश वैद्य अङ्कल, नोर्बु आपा, बुवा। अब त्यस्तो क्रिएटरहरू जन्मिँदैन र त्यस्तो क्रिएसनहरू त्यस्तो आजभोलि फास्ट फुड भएपछि हामी स्टुडियो गएर त्यहीँ सिकेर त्यहीँ गाउँछौँ, एक घन्टापछि स्टुडियोबाट निक्लिँदा हामीलाई त्यो ट्युन थाहा हुँदैन। तर एउटा गीतको लागि उनीहरू डिस्कस गरेको, एउटा गीतको लागि दुईजनाको इनपुट दिएको त्यो घटनाहरू चाहिँ एकदमै याद आउँछ।
नमस्कार, म मोहित भुजेल दार्जिलिङबाट। मलाई प्रभु पे, ई सेवा र मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। एसएमएस मार्फत भोट गर्नका लागि मेरो भोटिङ कोड 05 टाइप गरेर 37000मा सेन्ड गर्न सक्नुहुन्छ। धन्यवाद।
फेरि पनि प्रस्तुतिको क्रमलाई जोड्दै हामी मञ्चमा स्वागत गर्न चाहन्छौँ कर्णप्रिय आवाज भएका चर्चित कन्टेस्टेन्ट, भोट कमाउने कन्टेस्टेन्ट करण परियार।
साधनाको वरदान हो गीत, वरदान हो गीत। तिनै सात स्वर हुन् मेरा आफ्ना मित, मेरा आफ्ना मित, मेरो साधनाको वरदान हो गीत, वरदान हो गीत। आरोह अवरोह गति यो जीवनको, आरोह अवरोह गति यो जीवनको। छ यो मूर्छनामा सुख सब लुकेको, सुख सब लुकेको, मेरो साधनाको वरदान हो गीत, वरदान हो गीत। अलङ्कार मेरा सरगमका टुक्रा, गम पनि सा नि सा नि ध प ध प म प म ग म ग रे ग रे सा नि सा ग म प नि सा ग म प नि सा ग म प। अलङ्कार मेरा सरगमका टुक्रा, अचल षड्ज पञ्चम नै सौभाग्य मेरो, सौभाग्य मेरो, मेरो साधनाको वरदान हो गीत, वरदान हो गीत। Thank you so much.
Karan.
सोधौँ ल?
सोधौँ? डर लागिरहेछ।
मलाई एउटा मात्रै भन्नु मन लागेको चिज चाहिँ के छ भने डाइनामिक्स सिङ्गिङमा क्या कुनै ठाउँमा क्या माइन्ड लिने, कुनै ठाउँमा कस्तो पावरफुल लिने, करण यसरी नै गाइराख। सरस्वती माताको कम्प्लिट आशीर्वाद होस्।
Thank you sir.
Satyajit?
मलाई लाग्छ 50-51 सालतिर नेपाल टेलिभिजनमा त्यो आएको थियो यस्तो सिङ्गिङ रियालिटी सो, स्वर एक साधना एक भन्ने। मैले यही गाएको थिएँ, यही गाएको थिएँ मैले। अनि बुवासँग सिकेको थिएँ, धेरै सिकेँ, अनि उठाउनै सकेको थिइनँ, तर म प्रथम भएको थिएँ त्यति बेला। अनि त्यो मलाई त्यो करण चाहिँ मैले म यङ हुँदाखेरिको भनौँ लगभग 30 वर्ष अगाडिको सत्यराज आचार्यलाई मैले महसुस गरेँ करणले अघि गाउँदै गर्दा। बुवाको यस्तो त्यो माइन्युट कुराहरू हुन्छ क्या त्यो सिङ्गिङमा।
भने जस्तो लाग्छ। मेरो जा मेरो जाँदैन यसरी आउँछ कि त्यो कस्तो गहिराई के, त्यो सागर महासागरको गहिराई जस्तो लाग्छ क्या बुवाको कम्पोजिसनहरू, बुवाको सिङ्गिङहरू। करण कति उमेर भयो अहिले?
20।
करणले 20 वर्षको उमेरमा यति गाइरहेछ भनेपछि मैले 20 वर्षको उमेरमा यति गाउँदैन थिएँ। एकदमै राम्रो लाग्यो Karan, all the best.
Thank you sir.
Kali sir?
Karan यत्तिकोसम्म आएर गाउँछ जस्तो लागेको थिएन। मेबी यो नेपाल आइडलको कारणले गर्दा प्रगति भएको हो अथवा करण नै यस्तो हो, थाहा छैन। तर तपाईँ आउँदाखेरि जे हुनुहुन्थ्यो अहिले त्यो हुनुहुन्न, त्योभन्दा एकदम अर्कै भइसक्नुभयो, अझ सिरियस भइसक्नुभयो। म्युजिकले तपाईँलाई गर्ने इफेक्ट, तपाईँले म्युजिकलाई लिने तरिका चेन्ज भइसक्यो। यसमा त कुनै दुई मत छैन, तपाईँको भविष्य एकदम उज्जवल छ है। बस घमण्ड नआओस् होइन, त्यति हो।
Thank you sir.
जुन हामीले करणलाई सुनिरहेको छौँ त्यो एक प्रकारको छ होइन, आज यस्तो फरक गीत है, नयाँ करणलाई सुन्न पाइयो कि।
डेडिकेसन पनि एकदम पाएँ, किन पछाडि छ ऊ, अघिदेखि नै गाइरहेको थियो क्या उसले, प्र्याक्टिस गरिरहेको थियो उसले, त्यो पल्टाहरू अलङ्कारहरू लिइरहेको थियो कि, भनेपछि ऊ एकदमै त्यो रियाजतमा बस्ने, उसलाई म्युजिक बाहेक चाहिँ केही पनि अरू कुरा सोच्दैन जस्तो लाग्यो उसले।
हो हो हो, एकदम राम्रो गायो करण।
सर?
यो गीत चाहिँ नि गाएपछि अलिकति मलाई अलिकति अर्कै रूपमा हेर्छ भनेर पनि धेरैले गायो यो गीत होइन। अनि जतिले पनि यो गीत गायो उनीहरू कोही पनि सेलेक्ट भएन कि। तिमीले आज यो आँट गर्यौ, मान्नुपर्छ।
सबैलाई नमस्ते, मेरो नाम करण परियार, म पदना बर्दियाबाट। हजुरहरूले मलाई नेपाल आइडल सिजन 5 को टप 6 देखि 5 मा गएको देख्न चाहनुहुन्छ भने कृपया सबैले भोट गर्नुभएको होस् र भोट गर्नको लागि प्रभु पे, ई सेवा र मोमो एपबाट डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। साथै एसएमएस मार्फत भोट गर्न मेरो भोटिङ कोड 03 टाइप गरेर 37000 मा सेन्ड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। र पहिला भोट गरेर यहाँसम्म पुर्याइदिनु, त्यसको लागि धन्यवाद।
यो सुन्दर ब्रेकपछि we are back. This is Vivo presents Nepal Idol Season 5, powered by All Out, Current Noodles and Sanima Reliance Life Insurance.
यहाँहरू दुईजनालाई याद छ बाबाले दुईजना मध्ये कसलाई अलि बढी सिकाउनुहुन्थ्यो या कराउनुहुन्थ्यो, को चाहिँ बेटर सिङ्गर हो भन्नुहुन्थ्यो?
बुवाले हामी दुइटै राम्रो सिङ्गर हो भन्छिन्न थियो।
ओके।
तिमीहरूको सुर ज्ञान नै छैन, सुरको प्र्याक्टिस गर्न भन्छिन्थ्यो अहिलेसम्म पनि। थाहा छैन अब त्यो बुवाले तिमीहरूले राम्रो गाउँछस् भन्यो भने हामी फुर्किन्छ भनेर होला, हामीलाई त्यसरी लाग्छ।
छैन। तर हामी नहुँदैखेरि चाहिँ मैले सुनेको छु। मैले एक दिन कोही म्युजिकल मान्छे नै आएको थियो घरमा, माथिबाट मेरो एउटा त्यो मधुशाला भन्ने एल्बम, मेरो गजल एल्बम थियो, मेरो आफ्नै सङ्गीत गायन र लेखनको। बुवाले भन्दै होइसिन्थ्यो क्या, त्यो सत्यले आफै लेख्छ, गजलहरू लेख्छ, आफै सङ्गीत गरेर हुन्छ, राम्रो गाउन खोजिरहेछ, राम्रै गर्छन् दुईजनाले, दुईजनै राम्रो छन्, मेरो टाइपको कम्पोजिसनहरू गर्न खोज्छन्। अनि फेरि बुवालाई हामीले कम्पोजिसन करेक्सन गर्न जान्थ्यौँ क्या बेला बेलामा। तर त्यसको लागि चाहिँ एकदमै हामीले पहिले मेन्टल्ली एकदम प्रिपेयर भएर मात्रै जानुपर्छ, किनभने जस्तो पाए त्यस्तो कम्पोजिसन गर्दाखेरि गाली खाने धेरै डर। अनि
कसले बढी गाली खान्थ्यो दुईजनामा? हजुरले होला पक्का।
मैले नै हो, मैले नै हो, गाली पनि पिटाइ पनि मैले धेरै खान्छु। अनि त्यो एउटा प्रपर भइसकेपछि बुवालाई त हेभी कम्पोजिसन मनपर्ने होइन, रूपक तालहरू, झपतालहरू, धेरै नोटहरू चलेको गीतहरू त्यस्तो बनायो भने चाहिँ। अनि मैले एक दिन विप्लव दाईको, विप्लव प्रतीक दाईको एउटा गजल दाईले एउटा ट्विट गर्नुभएको थियो कि, कठै पानी मागिरहेँ जीवनभर रित्तो कुवासँग, आगोले मन जलाउँदा किन गुनासो धुवासँग भन्ने एउटा गजल मैले डिएम गरेर, अनि दाइ यो त गजल बन्छ, यसलाई अरू शेरहरू पनि बढाउनु भनेपछि उहाँले बढाइदिनु भयो। अनि मैले रूपक तालमा कम्पोज गरेर बुवालाई सुनाउँदाखेरि विप्लवले पनि गजब। अनि दाइले के लेख्नु भएको थियो भने, कठै पानी मागिरहेँ जीवनभर रित्तो कुवासँग, आगोले मन जलायो किन गुनासो धुवासँग, जलायो भन्ने थियो। अनि बुवाले चाहिँ जलाउँदा भन्यो भने अझै मिठो सुन्छ, विप्लवलाई भन्नु भनेर। अनि त्यो मैले त्यो शब्द पनि मिलाइदिने, बुवाले सङ्गीत पनि मिलाइदिइसिन्थ्यो। त्यो एकदमै सोचेर जानु पर्थ्यो। गाली दुईजनाले खाछौँ तर बढी मात्रामा मैले चाहिँ अलि बढी।
सत्य दाई, स्वरूप दाई, बुवा भक्त भन्दाखेरि फरक नपर्ला। बुवासँगको जुन सम्बन्ध उहाँहरू दुईजनाको थियो, बुवा डिफ्रेन्ट मुडमा हुनुहुन्थ्यो, किनभने उहाँको दुर्घटनापछिको मुड सधैँ स्टेबल रहँदैन थियो। कहिले एकदम खुसी, कहिले एकदम रिसाहा, त्यो फ्रस्ट्रेसन एउटा सधैँ रहन्थ्यो। तर उहाँहरू दुईजना सधैँ बुवासँग बसेर त्यो प्रेम भाव जहिले पनि लगाव, एउटा पितालाई दिने सम्मान र गुरुको रूपमा पनि उहाँहरूले सिक्ने। र आज उहाँ यो धरतीमा नहुँदा पनि त्यो माया उत्तिकै छ। त्यो कसरी पनि थाहा हुन्छ भने भजन शिरोमणि भक्तराज आचार्य सरले जिउँदो हुँदा लाउने टोपी आज सत्यराज आचार्य सरले लाएर आउनुभएको छ। त्यो पिताप्रतिको सम्मान हो।
अबको प्रयास मानव परियारको।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा। माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो गङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा।
Thank you.
यताबाट सुरु गऱ्यौँ हामीले यो पटक चाहिँ न्यु सर।
प्रायः जसो यो कम्पिटिसनमा अथवा जहाँ पनि मान्छेले गाउने गीत हो कि, तर तिमीले गाए जस्तो त कसैले गाउन सक्दैन जस्तो लाग्यो मलाई। सत्य स्वरूपले पनि यसरी गाउन सक्छ होइन? तिमी युनिक छ तिमी, होइन? त्यो एकदम यो छेउछेउबाट गाडी लगिरहेछ, तर कहाँ त्यो अलिकति यस्तो भयो भने त्यो खस्ला जस्तो लाग्ने, तर कसो कसो बचेर आउने कि तिमी है। मलाई जहाँसम्म लाग्छ है, म्युजिसियनहरूले पनि फिल गर्यो होला कि यो तिमीले फेरि त्यहाँ सघाउँदैन भनेर चाहिँ नि लास्टमा शम्भुले यसरी तिहाई बजायो कि है। यो छ नि सत्य अनि स्वरूप, उसको चाहिँ नि उसलाई यस्तो गीत गाउन लगाउनु भनेकै यो माइकल ज्याक्सनलाई चाहिँ नि गजल गाउन लगाउनु जस्तै हो कि।
सिरियसली, साँच्चै हो, एकदमै पर्फेक्ट एक्जाम्पल, एक्सप्लेनेसन।
म यहाँ बसेर यस्तो डराइरहेको छु, कहाँ उसले फुस्का फुकाल्छ भनेर। तिमी राम्रो कलाकार भने त थाहै छ नि, होइन? अब हरेक मान्छे हरेकमा राम्रो हुनुपर्छ भन्ने पनि छैन नि, तर ट्राई त गर्यो नि, होइन? ट्राई नगर्नु भन्दा गर्नु नै राम्रो नि, होइन? एटलिस्ट मैले कोसिस त गरेँ भन्ने त हुन्छ नि। अब कोसिसै नगर्नेहरूको त के कुरा गर्ने, होइन?
एउटा भनाइ नै छ नि, अघि हाम्रो सत्यराज स्वरूपराज आचार्य दाइहरूले भने जस्तै, failing is always better than not trying भने जस्तो।
Thank you sir, thank you.
So it's okay to fail.
Indiraji,
मेरो चाहिँ I have a different say on this है। जब मानवको कुरा आउँछ, मानवले चाहिँ अहिलेको म्युजिकलाई रिप्रेजेन्ट गर्छ कि।
राइट,
जब हामी अडिसन लिइरहेको थियौँ होइन सर, हजुरले नै बारम्बार के भन्नुहुन्थ्यो भने कस्तो चेन्ज भइरहेछ हाम्रो अहिलेको म्युजिक सिन है, अहिलेको हाम्रो नयाँ बच्चाहरूले सुन्ने गाउने मन पराउने टेस्ट एक प्रकारले एकदम चेन्ज भएको छ, एक प्रकारको एउटा फड्को नै मारिसकेको छ कि। जुन स्टाइलले तपाईँले गाउनुभयो नि, तपाईँ आफ्नो स्टाइलभित्र रहेर तपाईँले अटेम्प्ट गर्नुभएको हो, त्यही भएर यो गीत यस्तो सुनिएको हो, यस्तो भर्जनमा सुनिएको हो। अल्सो हामीले दुईवटा चिजलाई जहिले पनि प्रायोरिटी दिन्छौँ नेपाल आइडलमा, एउटा फिलिङ, भाव, एकदमै भाव। यदि तपाईँको नोट पनि त्यति पर्फेक्ट भइसकेको छैन तर तपाईँ भाव एकदम राम्रो छ भने हामी जहिले पनि एक्सेप्ट गर्छौँ त्यस्तो सिङ्गरलाई। अर्को पर्सनल फ्रिडम टु एक्सपेरिमेन्ट, जहिले पनि यो गीतलाई यसरी नै गाऊ भनेर चाहिँ कहिले पनि इम्पोज गर्ने प्रयास गरेनौँ, जसले गर्दा उनीहरूको क्रिएटिभिटीलाई चाहिँ अलिकति फ्लरिस गर्न पनि पायो। जस्तो गुड इक्जाम्पल वाज प्रवीण बेडवाल होइन, उसले नारायण गोपालज्यूको गीत नै यस्तो डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गर्थ्यो है। सो यो चिजहरू चलिरहन्छ, even we are experimenting, even उहाँहरूले पनि एक्सपेरिमेन्ट गरिरहनु भएको छ। मलाई चाहिँ I like it, मलाई त मन पऱ्यो।
हो।
मलाई एउटा नयाँ यङ केटाले आफ्नो स्टाइलले एउटा लेजेन्डरी गीत प्रेजेन्ट गरे जस्तो लाग्यो है।
हजुर। दाइले भन्नुभयो नि एकदमै गाडी खस्ला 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 त्यसरी, त्यो हाम्रो लागि चाहिँ छेउ हो, उसलाई त अब त्यहीँबाट गुडाउनु सजिलो हो, किनभने हामीले देखेको बाटो अर्कै हो होइन,
म एक्लै छु।
हो,
उसलाई छेउबाटै गुडाउन सजिलो भयो।
त्यो एउटा मुभीमा चाहिँ चार्ली च्याप्लिनले त्यो स्केटिङ खेल्ने कि त्यो त्यस्तै भयो मलाई त्यस्तो लाग्यो कि हेर्ने मान्छे सबै डराइरहेको छ, गाउने मान्छे आनन्दले गाइरहेको छ।
जे होस्, यो गीत तपाईँले गाउनुभयो नि, तपाईँमा अरू इन्फ्लुएन्स पनि होला, यहाँबाट बाहिरबाट आएको म्युजिकको इन्फ्लुएन्स पनि होला, अथवा अहिले मोडर्न म्युजिकको इन्फ्लुएन्स होला। तपाईँले यो गीत गाउनुभयो नि, यस्तो गीत धेरै गाउँदै जानुभयो भने यो अहिलेको जेनेरेसनले एउटा स्टाइल बनाउँछ, त्यो हाम्रो हुन्छ होइन। अनि हाम्रो स्टाइल भएपछि बल्ल संसारले चिन्छ हामीलाई। सबैको लागि आग्रह हो यो होइन, हाम्रो लेजेन्डरी गीतहरू हामीले राम्रोसँग उठाउनु पर्छ र आफ्नो हिसाबले गाउन चाहिँ पाइन्छ, तर जानेपछि त्यति हो।
यो एउटा यस्तो कम्पोजिसन हो, यसलाई 100वटा भेरिएसनले गाउन सकिन्छ क्या। यो कम्पोजिसनलाई 100वटा भेरिएसन। मैले सत्यले गाउँदाखेरि नै मैले लगभग यो चाहिँ गीत चाहिँ लाखचोटिभन्दा बढी गाइसकेँ होला। हरेकचोटि गाउँदाखेरि केही न केही नयाँ चिज आउँछ क्या। र यो भर्जन मैले पहिलोचोटि सुने।
मेरो देश कता कता भने अब त्यो मैले लिएँ भनेको तपाईँ वरिड हुनै पर्दैन। मलाई त राम्रो लाग्यो। माइकल ज्याक्सनले गजल गाए पनि राम्रो सुनिँदो रहेछ भन्ने प्रमाण हो क्या यो,
ओहो,
होइन? मलाई चाहिँ लाग्यो, किनभने तपाईँले अब ट्राई गर्नुभयो नि त। अब तपाईँले आफ्नो जनरको साथसाथै यस्ता जनरहरू पनि ट्राई गर्नुहोस्, त्यसबाट केही कुराहरू सिकिन्छ। र तपाईँको आवाजमा जुन स्वच्छन्द मजाले तपाईँ हाई जाँदाखेरि पनि आनन्द तालले गइरहेछ होइन, त्यसमा कुनै सकस छैन। म एउटै मात्र कुरा सच्याउन चाहन्छु, तपाईँको शब्द स्निग्ध, बुद्ध होइन बुद्ध र जतातता, यस्तो गीतहरू पनि धेरै ट्राई गर्नुपर्छ। अब यो ढोका आजबाट खुल्यो। अल the best मानव, राम्रो छ, good.
Thank you sir.
मानव आफ्नो नामै मान्छे नै राम्रो, मलाई अघि नै छोइसक्यो क्या त्यो चिजले। तर मानवमा जुन मानवता छ, कहिलेकाहीँ बेसुरापन पनि मिठो लाग्छ,
हजुर sir, thank you sir.
त्यो नै सुरिलो लाग्छ। अर्को कुरा गीतको सन्दर्भमा जहाँ छन् बुद्धका आँखा भनेको नेसनल एन्थम हो मेरो हिसाबमा।
हजुर हजुर,
पहिला एकचोटि नयाँ गीत बनाउनु, नयाँ नेसनल एन्थम बनाउने भन्ने कुरामा यो गीतलाई बनाउनुपर्छ भन्ने धेरै चर्चा परिचर्चा पनि भएको थियो। अब नेसनल एन्थम सयौँ थुङ्गा फुलका हामी सुरिलोले मात्रै गाउनु पाउँछ त, पर्छ त?
oh, so well said.
सबैले गाउँछ त। स्कुलमा विद्यार्थीहरूले गाउँदाखेरि बिचरा बेसुरा होला, बेतालमा होला, तर उसले गाउँछ सयौँ थुङ्गा फुलका, बच्चाले नै गाउँछ, वृद्धले नै। भनेपछि नेसनल एन्थम जसले नै गाउनु पाउँछ, जसरी नै गाउनु पाउँछ, आफ्नो स्टाइलले गाउँछ, सबैले आफ्नो बनाएर गाउँछ नेसनल एन्थमलाई। त्यसले गर्दाखेरि आफ्नो बनाएर गायो मानवले, मलाई त्यही कुरामा खुसी लाग्यो, गर्व लाग्यो, एकदमै बधाई छ, एकदमै राम्रो साङ्गीतिक भविष्यको मुरी मुरी शुभकामना छ।
thank you sir, means a lot. नमस्ते सबैजनालाई। अनि मलाई टप 6सँग पुऱ्याइदिनु भयो, एकदम खुसी लाग्यो र भोट गरेर। अनि फेरि पनि टप 5को लागि भोट गर्नको लागि चाहिँ प्रभु पे, इसेवा र मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। र अनि 37,000मा चाहिँ 04 कोड सेन्ड गरेर चाहिँ भोट गर्न सक्नुहुन्छ। Thank you so much.
अब भने पालो भएको छ Red Bull most energetic performer of the day को घोषणा गर्ने र त्यसको लागि हामी हाम्रो आजको विशेष अतिथि द्वय दुवैजनालाई मञ्चमा स्वागत गर्न चाहन्छौँ। प्लिज, हामी तयार छौँ Red Bull most energetic performer of the day घोषणा गर्नको लागि।
आजको यो उपाधि करण परियार भाइलाई नै हामीले
कङ्ग्रेचुलेसन करण, तपाईँ बन्नुभएको छ Red Bull most energetic performer of the week र तपाईँले प्राप्त गर्नुभएको छ एनर्जेटिक पार्टनर रेड बुलको तर्फबाट नगद रु 10,000। कङ्ग्रेचुलेसन पार्टी।
बधाई छ, बधाई छ करण। Keep it up, keep it up.
बधाई छ
Thank you Karan, thank you so much. तपाईँ आफ्नो स्थानमा जान सक्नुहुन्छ।
र यो सँगै आज भजन शिरोमणि भक्तराज आचार्य विशेष एपिसोडमा हामीलाई साथ दिन आउनुभएको सत्यजी, स्वरूपजी दुवैजनालाई हार्दिक आभार र मायाको चिनो स्वरूप, टोकन अफ लभ स्वरूप हामीले सानो उपहारको व्यवस्था गरेका छौँ। उपहार हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो प्यानल अफ जजेसलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। प्लिज। जाँदा जाँदै मायाको चिनो हामीले उहाँहरूलाई मिठो मिठो माया हो यो चाहिँ।
प्लिज हस्तान्तरण गरिदिनु होला। पैँचोको यो मायाको चिनो तपाईँहरूले पाउनु भएको छ। सत्य स्वरूप दुईजनाकै उपस्थितिमा हामी यो पललाई भिभो सेल्फी मोमेन्टमा कैद गर्दैछौँ।
विथ that अब हजुरहरू मञ्चमै उभिसक्नुभयो, हातमा माइक छ भनेपछि हामी यो अवसर पक्कै गुमाउन चाहँदैनौँ। एउटा विशेष अनुरोध हामी सबैका निमित्त।
प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता।
छल्किन्छ ममता मेरो
भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा। माया नेपालको। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृत्तिका माथि पौरखी बलिकन पार्छु यो चाहना पूर्ण गरिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा। Thank you, thank you so much.
It's an AP1 presentation.
Vivo presents Nepal Idol Season 5. Title sponsor
Vivo V30 series. Delight in every portrait.
Powered by
All Out, Lamkhuteko Yamaraj.
Current, hot and spicy noodles.
Sanima Reliance Life Insurance, खुलेर जियौँ।
In association with
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Energized by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Banking partner
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Hair color partner Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Oral care partner
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Home appliances partner
Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Transport partner Silk Transport, cross border connectivity. Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच
N Plus Professional.
Hair care partner
Shrikesh जडीबुटी आयुर्वेदिक हेयर ओइल, 32 जडीबुटी युक्त।
Education partner
Quest International College, Gwarko, Lalitpur.
Hospitality partner
Hotel Pauwa, जहाँबाट आतिथ्यको सुरुवात हुन्छ।
Voting partner
Prabhu Pay, अब वालेट मोबाइलमा।
Skin care partner Skin Arts Aesthetics.
Kate Clothing, Darbar Mall.
पैँचो ketchup, बसे पनि सहर गाउँकै खाने रहर।
Communication partner Viber. Media partner Annapurna Post, Rastriya Dainik, The Annapurna Express, Radio Annapurna 94 MHz. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising.